हुँदैन सर, भएको
यो यहाँ सुन्नुहोस् है, फेरि फेरि तपाईँलाई म क्लियर गर्दैछु। पूर्ण भनेको यति बुझ्नुहोस्, सामान्य भनेको अहिलेको अवस्था, कुरो बुझ्नुभयो कि होइन? अहिलेको अवस्था चाहिँ के हो? सामान्य हो। वर्तमान काल भन्नु र सामान्य वर्तमान काल भन्नु एउटै हो, अथवा सिम्पल प्रेजेन्ट टेन्स भन्नु र प्रेजेन्ट टेन्स भन्नु के हो? एउटै हो, त्यसमा कुनै पनि भिन्नता छैन। यहाँ अहिलेको समयमा कुनै काम हुन्छ भन्ने अवस्था चाहिँ के हो त भन्दा सामान्य वर्तमान काल हो। अनि पूर्ण वर्तमान काल भनेको के त भन्दा कुनै पनि काम आजकै समयमा सुरु भएर समाप्त भइसकेको। कुरो बुझ्नुभयो क्या? जस्तै हेर्नुहोस् न, म आएको छु होइन, म पढ्न आएको छु, यही वाक्यलाई लिनुहोस् न, यसलाई मैले मेटेँ है। म यस छोटो, अझ छोटो बनाउँदैछु। म आएको छु। ल, यहाँ अझ थपौँ, म घर आएको छु भनेपछि आजको समयमा तपाईँ के गर्नुभयो? आउने काम गरिसक्नु भएको छ। कुरो बुझ्नुभयो? आउने समय, अहिलेको समयमा तपाईँले आउने काम गरिसक्नु भएको छ, किनभने तपाईँको परिवारका सदस्यले त्यो के गरेका छन्? देखेका छन्। कुरो बुझ्नुभयो? बितेको छैन नि त। काम चाहिँ बितिसक्यो, आउने काम चाहिँ भइसक्यो, तर तपाईँ त्यहाँ के हुनुहुन्छ? उपस्थित। जस्तै तपाईँ घर जानुभयो भने, सपोज तपाईँ घर जानुभयो भनेदेखि तपाईँको बहिनीले, तपाईँको आमाले, तपाईँको बुवाले छोरी आएकी छे भन्नुहुन्छ नि त, होइन? त्यो होइन भन्नुहोस् त, छोरो आएको छ, हाम्रा राजा आएका छन्, अनि ओहो नातिनी आएकी छे, आएको थियो त भन्नुहुन्न। आएको थियो कसरी भन्नुहुन्छ त भन्दा त्यो समय तपाईँको आउने समय भोलिपल्ट पुग्यो भने यतिदेखि अथवा 2-3 दिन बितिसकेको भयो भनेदेखि अनि छोरी तपाईँ जानुभयो भने, फर्किनु भयो भने चाहिँ ओहो छोरी आएकी थिए भन्नुहुन्छ।
अस्ति छोरी आएकी।
हो, अस्ति छोरी आएकी थिए, त्यो भन्नुको अर्थै त्यही हो। अनि त्यस्तै तपाईँले फोन गर्नुभयो, म 2 दिनपछि आउँछु है, घर आउँछु है भन्नुभयो भने अनि बुवाले के भन्नुहुन्छ, आमाले के भन्नुहुन्छ त भन्दा छोरी आउने छे। तपाईँ गाडीमा चढेर जाँदै हुनुहुन्छ भनेदेखि आउँदै हुनुहुन्छ। कुरो बुझ्नुभयो कि होइन? तपाईँ पश्चिम रुकुम रोल्पामा हुनुहुन्छ, तपाईँ पूर्वतिर जानुपर्ने छ, इलाम पाथर कतातिर जानुपर्ने छ, तपाईँको घर हो भने तपाईँको बुवाले ए के हो छोरी आउने कुरा थियो के भयो भनेर सोध्यो भनेदेखि कसैले छोरी आउँदैछ भन्नुहुन्छ नि त, आउने काम त जारी छ नि त वर्तमान समयमा। कुरो बुझ्नुभयो कि है? क्लियर हुनुभयो? अझै क्लियर हुनु भएन? पक्नुहोस्, अन्त्यमा तपाईँले चित्त बुझाएर छाड्छु फेरि है। यहाँ हेर्नुहोस्, यो अहिलेको समय है, यो अहिलेको समय, अनि यो चाहिँ बितेको समय, यो चाहिँ भोलिको समय। यो बितेको समय, यो आजको समय, यो भोलिको समय। यो बुझ्नुभयो? अब यो बितेको समयमा पनि के थियो त भन्दा बिहान थियो, थियो कि थिएन भन्नुहोस् त? थियो नि होइन? थियो, हिजो बिहान थियो, हिजो दिउँसो थियो, हिजो राति थियो नि है। पाटो हो क्या यो पक्ष भनेको के हो त भन्दा पाटो हो। त्यस्तै वर्तमानमा पनि के हुन्छ? पाटो हुन्छ। आज बिहान थियो नि त, होइन भन्नुहोस् त? के होइन भन्नुहोस्? आज दिउँसो पनि हुन्छ नि, आज साँझ पनि हुन्छ नि। आजको समय बितेको त समाप्त भइसकेको छैन, तर हुन त हुन्छ नि, निश्चित छ नि त। यो कुरालाई के गर्नुहोस्, बुझ्नु यसरी। यस कारणले गर्दा यो पक्ष भनेको के त भन्दा कालभित्रको पनि के हो त? काल हो। यस कारणले गर्दा हामीले त्यसलाई बुझाउनका निम्ति, अहिलेको सामान्य अवस्थालाई बुझाउनका निम्ति चाहिँ हामी के को प्रयोग गर्छौँ? छको मात्रै प्रयोग गर्छौँ। अनि अहिलेको समयमा कुनै पनि काम भइरहेको अवस्था छ भने त्यसमा चाहिँ के को प्रयोग गर्छौँ? तै दैको प्रयोग गर्छौँ। हेर्नुहोस् है, अनि आजको समयमा कुनै काम सुरु भएर समाप्त भइसकेको छ भने त्यसमा चाहिँ धातुमा के को प्रयोग गर्ने? एको, एका, एकीको प्रयोग गर्ने। मैले पढेको छु भन्दा आजको समयमा तपाईँले एकछिन अगाडि कुनै समयमा पढिसक्नु भएको छ। मैले बिहान पढेको छु, त्यो बुझ्नुभयो। पढ्ने काम तपाईँले आजै सुरुवात गरेर समाप्त गरिसक्नुभयो भन्ने अर्थ त्यसले के गर्यो? बुझाउने काम गर्यो है। अब चाहिँ मलाई जहाँसम्म लाग्छ क्लियर हो। अझै भन्नुहोस्, प्रश्न गर्नुहोस् प्लिज।
अनि अपूर्णमा चाहिँ नि बिरामी आमा सुतिरहनु भएको छ भन्दैछ।
हो, बिरामी आमा सुतिरहनु भएको छ। अघि नै मैले भने अभोइड गर्नुहोस्, रहेकोलाई अभोइड गर्नुहोस्, त्यो प्रयोगमा आउँदैन है व्याकरणात्मक रूपमा।
सुत्दै हुनुहुन्छ।
सुत्दै हुनुहुन्छ है, बिरामी आमा सुत्दै हुनुहुन्छ, यसरी चाहिँ गर्नु। र रहेको अपूर्णलाई बुझाउनका निम्ति अघि नै भनियो नि, रहेको को प्रयोग गर्दै नगर्नुहोस् क्या। यहीँ गरिरहेको छ, यहाँ गरिरहेको भन्दा अपूर्ण पनि बुझायो अनि एकोको पनि प्रयोग भयो, त्यस्तो अवस्था चाहिँ हुँदैन प्रयोगमा, धातुमा त्यसरी चाहिँ प्रयोगमा आइँदैन। भाव मात्रै बुझाउँछ क्या त्यसले, स्ट्रक्चर चाहिँ बुझाउँदैन। बुझ्नुभयो? बोलीचालीका क्रममा मात्रै हामी प्रयोग गर्छौँ। जस्तै है त के गर्दैछौ? म भात खाइरहेको छु। तर भन्नुपर्ने चाहिँ के त भन्दा म भात खाँदैछु भन्नुपर्ने हो। जस्तै हेर्नुहोस् है, अब अर्को पनि विचलन छ, आजभोलि कुरा गर्छु। अब हामी तपाईँले त्यो प्रयोगमा ल्याउँदैनौँ, त्यो 100% मलाई थाहा छ। तर आजभोलिका केटाकेटीहरू कुरा गर्दा यो कलेजमा 11-12 मा पढ्ने, 10 कक्षातिर पढ्ने केटाकेटीहरू जुन छन्, विशेष गरिकन अझ आजभोलिको जुन जेनेरेसन छ त्यो जेनेरेसन ब्याचलर इयरमा पुग्दा पनि कुराकानी गर्दाखेरि बाटोमा कहिलेकाहीँ देखिन्छ, तँ लेख्छस्, तँ लेख्छस् भन्नुपर्नेमा यो चाहिँ शुद्ध रूप। अनि के गर्छन् त भन्दा ग्रुपमा हुन्छ नि, के प्रयोग गर्छन्? तँहरू कहाँ जान्छस्, यस्तो प्रयोग गर्नु। तँहरू कहाँ जान्छस्, ए तँ भोलिहरू कहाँ जान्छस्, यसरी चाहिँ के गर्छन्? प्रयोगमा ल्याउँछन्। अब यो चाहिँ कहाँ कहाँ कता कता के के नमिलेको क्या। जस्तै तिमीहरू कहाँ जान्छौ, भोलि कहाँ जान्छौ भन्नुपर्ने हो क्या। तर प्रयोगमा चाहिँ के गरिरहेका छन्? तँहरू कहाँ जान्छस्, ए तँहरू भोलि आइज ल, हेर्नुहोस्, तँ भोलि आइज ल भन्नुपर्नेमा तँहरू भोलि आइज ल अथवा तिमीहरू भोलि आओ ल भन्नुपर्नेमा हेर्नुहोस्, यस्तो किसिमको। त्यस कारणले गर्दा त्यो रहेकोलाई यस्ता किसिमका कुराहरू चाहिँ लेख्ने काम नगर्नु। यस्ता किसिमका सेन्टेन्सहरू चाहिँ तपाईँलाई अब्जेक्टिभमा सोध्दैन। यदि सोधिहाल्यो भने पनि कुनै पनि होइन भनेर के गर्नुहोस् उत्तर लेख्नु। र यति बुझ्नुहोस्, रहेको प्रयोग आयो भने त्यो कहिले पनि के हुँदैन? अपूर्ण पक्ष हुँदैन है। म काम गरिरहेको थिएँ भन्यो भनेदेखि त्यो सेन्टेन्स चाहिँ नि अपूर्ण भूतकालको सेन्टेन्स होइन। यदि कसैले तपाईँलाई हो भन्छ भनेदेखि त्यो मान्छे मलाई भेटाइदिनुहोस्, त्यसको म झाँको झार्छु, ग्यारेन्टी छ। र परीक्षामा पनि तपाईँलाई दिँदैन 100%। लेखाइका क्रममा चाहिँ अघि मैले भने फ्री राइटिङका क्रममा चाहिँ तपाईँले 100% तपाईँले लेख्न सक्नुहुन्छ, तपाईँलाई त्यो छुट छ। किनभने भाषा भनेको मैले बोलेका कुरा तपाईँले बुझ्ने र तपाईँले बोलेका कुरा भनेका कुराहरू मैले बुझ्ने के हो? माध्यम। त्यस कारणले गर्दा लिखित भाषा र मौखिक भाषा यो आकाश पातालको भिन्नता हुन्छ। अब पश्चिमतिर जानु पर्यो भने है नानीलाई कन्डामा राखेर हल्ला त भन्छ, हो कि भन्नुहोस् त। अब हाम्रातिर पूर्वतिर भन्यो भने त कसले यस्तो बोल्यो तँलाई भनेर भनिन्छ, हो कि भन्नुहोस् त? लाज मर्दो। नेवारी भाषामा पनि त्यस्ता कतिपय शब्दहरू छन्। तपाईँहरू भक्तपुरतिर बस्नुभयो होला, नेवारी घानीतिर कहिलेकाहीँ सुन्नुभयो होला, यस्ता यस्ता शब्द छन् होइन। ती शब्दहरू प्रयोग गरियो भनेदेखि त हामी नेपाली भाषामा त लाज मर्दो हुन्छ। त्यस्तो त्यस कारणले गर्दा यो मौखिक भाषा र लिखित भाषामा के छ? अन्तर छ। तर पनि जनजिब्रोलाई व्याकरणले रोक लगाउने काम चाहिँ कहिले पनि गर्नु हुँदैन, गर्दैन। कसैलाई कोही एउटाले के भन्छ अरे भने ह्रस्व दीर्घ पढाउँदाखेरि यहाँ हेर्नुहोस् है, श्रीमती, वास्तवमा लेख्नुपर्दा त श्रीमती त यो हो नि त शुद्ध रूप। एकजना विद्वानले के भन्नुभयो भनेदेखि, नाम सुन्नुभयो होला, तपाईँले पनि पढ्नुभयो होला, डाक्टर तारानाथ शर्मा, उहाँले के भनिदिनु भनेदेखि होइन, मेरी श्रीमतीको तको दीर्घाइकार म ह्रस्व लेख्छु, कसको बाउको के लाग्छ, यही शब्द बोल्नुभयो, कसको बाउको के जान्छ। यो ह्रस्व दीर्घमा जहाँ पाए जस्तो जस्तो लेख्ने हुँदैन, किनभने भाषा अभिव्यक्तिको माध्यम हो। अभिव्यक्ति, किनभने मैले लेख्दाखेरि मेरी श्रीमती जान्छे, हेर्नुहोस् है, यो भयो भने म होइन, मेरी श्रीमती म यसरी लेख्छु, कसको बाबु के जान्छ, बुझ्न त बुझ्यो नि त मेरी श्रीमती भन्यो। यसले पनि त्यही अर्थ दियो, यसले पनि यही अर्थ दियो, दुईटाले त एउटै अर्थ दियो, केही भिन्नता त भएन। तर पनि यो व्याकरणात्मक रूपमा चाहिँ एकरूपता आउनैपर्छ, शुद्ध चाहिँ हुनैपर्छ भन्ने मान्यता हो। यस कारणले गर्दा त्यो रहेको प्रयोग चाहिँ अपूर्ण पक्षमा कुनै पनि हालतमा नगर्नु होला।
श्रीमती।